ल, गुड आफ्टरनुन। आज हामी मेडस्टन केन्टमा छौँ। यो मेरो दिदीको घर हो यो। यहाँ चाहिँ ब्याकयार्ड यो भयो, साइडको साइड यार्ड, ब्याकयार्ड यहाँ है। यहाँ बस्ने ठाउँ छ, बसेर खाने। मोमो कुकिङ हुँदैछ है, मोमो बिचरा मोमो कुकिङ। दाउरामा बाल्छ नि, यहाँ त दाउरामा रहेछ। अनि हाम्रो दिदीले मासु पोलिछिन् सायद। यिनको हात साह्रै मिठो छ, पल्टनुदेखि नै मिठो हो।
चिम्टा लिने गयो, म हरायो, चिम्टा हरायो।
चिम्टा। चिम्टा लिन गएको मान्छे चिम्टासँगै गायब। अनि यो घर चाहिँ यसरी हेर्दाखेरि यहाँ चाहिँ पछाडि बसेर खाने जस्तो रहेछ। यस्तो छ ठाउँ। अनि यहाँ पनि एउटा घरै बन्ने खालको जग्गा रहेछ है। यस्तो छ। ए, घर यो हो। अहिले यहाँ चाहिँ हामी यसो खाना ल्याएर राखेर खाना खाने कार्यक्रम छ। अनि यो चाहिँ प्राइभेट रेसिडेन्स रहेछ, बाहिरबाट जस्ट गेट लाउँदो रहेछ कि बाहिरदेखि। I think जो पाइ मान्छे आउनु पाउँदैन होला। यो पनि सानो स्टोर रुम है। यस्तो छ। अब हाम्रो खानपिन कार्यक्रम हुन्छ। हाम्रो दुईजना साथीहरू आउँदै हुनुहुन्छ। धेरै दिनको यात्रामा अलिक थकित छ, त्यसले गर्दाखेरि यहाँ चाहिँ आज चाहिँ हल्का फुल्का आज दबाइन्छ। ज्वाइँ साहब, दाइ, छोरी, यता हाम्रै दिदी श्वेता, नयाँ बाबु। के अरे, तिम्रो त क्रिमिनलको फेरि भन्छ त एकचोटि।
Oh my God! नराख्नु हजुर, राख्नुहुन्छ युट्युबमा।
होइन।
No, I'm not gonna.
होइन।
नाइ।
तिमीले होइन, तिमीले भनेको जस्तै होइन, त्यो होइन, त्यो होइन,
फेरि गोपनीयता भङ्ग गर्यो।
Oh my God.
मैले भन्न खोजेको होइन, मैले भन्न मिल्ने मात्रै कुरा गर।
कति कुरा चाहिँ भन्न मिल्दैन।
ए हो।
तिमीलाई तिम्रो पुरै काममा अप्ठ्यारो पर्ने कुरा नगर न। मैले के भन्न खोजेको भने
के कुरा सुन्न चाहनुहुन्छ?
जस्तै तिम्रो अहिले जुन गरिरहेछौ नि, अब त्यो चाहिँ मैले राम्रोसँग बुझेन के।
हजुर।
त्यो जस्तै तिमीले एउटा रिपोर्ट तयार पार्छौ नि त।
हजुर।
तिमीले रिपोर्ट तयार पार्छौ।
हजुर।
जस्तै क्राइम भयो अरे।
हजुर।
होइन, क्राइमको बारेमा एकचोटि भनिदिउ न त, कस्तो कस्तो खालको रिपोर्ट तयार पार्छौ?
रा, ओके।
तिमीलाई त्यो पछि एक्सन लिन नमिल्ने खालको के?
सो रिपोर्ट चाहिँ मैले तयार पार्ने चाहिँ होइन है। अब पुलिस अफिसरहरूले चाहिँ अब केही एउटा इन्सिडेन्ट भएर गएर उनीहरूले हेर्छ के भएको। अब अभियसली उनीहरू त्यहाँ जानु पऱ्यो नि त। हेरेपछि अब उनीहरूले जे हेऱ्यो, जे देख्यो, उनीहरूले जे एक्सन्स लियो, त्यो सबै एउटा रिपोर्टमा उनीहरूले लेख्नुपर्छ कि। अनि every day like I don't know, like thousands, 3,000 कतिवटा रिपोर्ट हुन्छ। अनि अब त्यहाँ जतिवटा पनि पुलिस स्टाफहरू छ ओर लाइक अफिसर्स, किनभने हामी अफिसरहरूसँग पनि काम गर्छ एउटै बिल्डिङमा। त्यो हाम्रो डिपार्टमेन्टको नाम चाहिँ भन्न मिल्दैन, तर बेसिकली हाम्रो डिपार्टमेन्टले चाहिँ के काम गर्छ भन्दाखेरि जति पनि रिपोर्ट आउँछ, जति पनि डिफ्रेन्ट लन्डनको बरोजहरूको रिपोर्ट आउँछ, त्यो चाहिँ हामीले एउटा एउटा रिपोर्टमा गएर हेर्ने। अब त्यो धेरैवटा कुरा हुन्छ नि त। रिपोर्ट एउटा गइसकेपछि के भन्छ, त्यो रिपोर्ट लेख्ने अनि त्यसपछि पुलिसले समात्ने मात्रै हुँदैन नि त। अब त्यो रिपोर्टमा गएपछि अब भिक्टिमको इमोसनल स्टेट कस्तो छ, मेन्टल स्टेट, अब सबै त्यो हेर्नु पऱ्यो। राम्रो छैन भने हामीले डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्ट्सहरू, पुलिसकै डिपार्टमेन्ट्सहरूलाई रेफर गर्नुपर्छ, त्यो गरिदिनुपर्छ हामीले, होइन? त्यो हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ। अनि अब त्यो मात्रै नभएर रिपोर्टमा अब के के हेर्नुपर्छ हामीले, अब होम अफिस काउन्टिङ रुल्स भन्ने हुन्छ, यो सबैले हेर्न सकिन्छ होइन, सर्च गरेर। त्यसको अनुसारले रिपोर्ट, अब त्यसको अनुसारले अब त्यो अफेन्स गएको छ कि छैन। किनभने गएन भने चाहिँ के हुन्छ भन्दा अब भिक्टिमले एक त न्याय पाउँदैन if incorrect classification, incorrect उसलाई सेन्टेन्सिङ लागेको छ भने सस्पेक्टलाई। अनि एक चाहिँ अब सस्पेक्टले पनि अब उसले जे क्राइम गरे पनि उसलाई पनि न्याय हुँदैन। बेसिकली त्यो हेर्नको लागि पनि भनौँ न, त्यस्तो हो। अनि त्यो रिपोर्ट चाहिँ हामीले एसेस गर्ने, हेर्ने, अनि त्यसपछि अब त्यसमा केही काम भइरहेको छ कि छैन भनेर हामीले भिक्टिमलाई पनि एउटा लेटर जस्तो पठाउनुपर्छ कि एउटा यस्तो भइरहेको छ है भनेर। त्यो मात्र नभइकन हामीले अर्को के पनि गर्छ भन्दा कल्सहरू पनि लिनुपर्छ भिक्टिमबाट। उनीहरूले कल गर्छ हामीलाई, होइन? Not every day हामीले रिपोर्ट पढेको पढ्दै गर्दैन, कहिले कहिले कलहरू पनि आउँछ। सो भिक्टिमले कल गरेर अब मेरो रिपोर्टको अपडेट्सहरू के छ भनेर हामीलाई सोध्छ। त्यो हामीले अब उस गर्नु पऱ्यो, के भन्छ, उनीहरूलाई आन्सर दिन सक्नु पऱ्यो, दिनु पऱ्यो। अब उनीहरूलाई केही रेफरलहरू गर्नु छ भने त्यो गर्नु पऱ्यो। त्यही हो।
Thank you very much for all the information होइन। अनि I am very proud of you. तिमीलाई हामीले पठाएर पढायो नि त है, त्यस तिमीले हामीलाई एकदमै प्राउडै गराएको छौ।
Thank you. हजुर। ए
अनि definitely your dad see this one and then he might be happy.
ए हो, ल ल, हजुर, thank you.
अनि तिमी चाहिँ के अरे Hong Kong आउँदाखेरि चाहिँ के, हङकङ आउँदाखेरि उसको चाहिँ नेपालमा पढेर आएको नि त, हङकङमा एक वर्ष जति पिरो भएको थियो क्या है, हङकङमा डिले भएको थियो क्या है, एक 2 वर्ष डिले भएको थियो नि तर सी is very smart, एकदम ट्यालेन्ट थियो।
2 वर्ष जस्तो, हजुर, 2 वर्ष जस्तो डिले भएको थियो।
उसको दादा र ऊ पढ्दा ऊ एकदम स्मार्ट हो क्या। अनि त्यहाँबाट उसले आएर अनि यहाँ आएर चाहिँ मिहिनेत गर्यो।
Yes, I was a better one.
अनि I really am proud of you.
म पनि thank you भन्न चाहन्छु।
Anything to say your dad?
Yeah, I am very thankful. अब बाबाले यसरी पढाइदिनु भयो, मसँग एउटा स्टुडेन्ट लोन तिर्नुपर्ने त्यो वरी चाहिँ रहिराख्दैन। एभ्री मन्थ सबैजनाले मेरो स्टुडेन्ट लोन यस्तो यस्तो भन्छ। म चाहिँ I'm very thankful cause ड्याडीले त्यसरी हेरिदिनु भयो र त म अहिले यस्तो गर्न पाएँ, यहाँ छु। सो या, त्यही हो।
Sometime, how about mommy?
Mummy,
Mommy always with you, huh?
त्यही त, म उहाँप्रति पनि एकदमै आभारी छु भनौँ।
You don't feel alone, you know? Even though you are in the London, you don't feel alone because all the time she's here.
No, not really. No, not really. हजुर, Yeah, that's
Financially बाबाले गर्यो अनि के अरे अरूमा त मम्मीले नि त।
हजुर, त्यही त। सो थ्याङ्कफुल छु एकदमै, किनभने I always had like some like a home to go to भनौँ न, हङकङमा होस्, यहाँ होस्। सो ये
एउटा खुसी लाग्छ। अब नेपालीहरू कस्तो छ नि, पहिला हाम्रो नेपालीहरू जस्तै लाउरे मात्रै हुन्थ्यो, के के थियो नि त, लाउरेको बच्चाहरू सबै आएर यहाँ गरेछ नि त।
अँ
अब चाहिँ लाउरेको बच्चाहरू पढेर राम्रो राम्रो ठाउँमा छ क्या अहिले, त्यसको लागि एकदमै खुसी लागेको छ। जस्तै हाम्रो यहाँको भान्जा होइन, त्यस्तै मास्टर साइन्स के गर्नुभयो, अनि
हजुर, ए हो, नाइस। साइकोलोजीमा गर्नुभएको छ भन्नुभएको थियो।
त्यसले गर्दाखेरि चाहिँ राम्रो गरेछ। जस्तै अब हाम्रो छोरी जस्तै यिनी पनि लाउरिनु भयो नि त, यहाँ आएपछि अब यिनले पनि अब उहाँले पढे लेखेको हो होइन, यिनी चाइना पढ्थिन्, अनि यहाँ आएर अहिले जस अब पहिलाको पालाको जस्तै हाम्रो दिदीहरू जस्तो छैन नि त, लाउरिनु भयो भने।
ओ ओ नाइस।
अरू लाउरी भर्खर अहिलेको लाउरी पनि, अहिले आउने लाउरिनहरू पनि सबै पढे लेखेको छ क्या, त्यसले गर्दा अझै अझै ब्राइट हुन्छ क्या फ्युचर अझै, होइन? के छ दुई चार शब्द भनिदिनुहोस् साहेब। आर्मीमा फेरि साहेब भन्नु फेरि हुन्छ क्या।
म खास
हाम्रो उहाँकै घर हो यो, हामी यहीँ बसिएछ, मेरो भेना हुनुहुन्छ, तर आर्मीको उसले गर्दाखेरि म पनि आर्मीको भने साहेब भन्थेँ।
हजुर होइन सायद त होइन।
सानो यो पार्टीको लागि तपाईँलाई पनि धेरै धन्यवाद होइन। त्यसको लागि नानीहरू बाबुहरू आउनुभयो, दिदी आउनुभयो, हाम्रो दाईहरू। अनि आजको खाना साह्रै मिठो पकाउनु भएको थियो, खाइयो।
ए
अझै सेकेन्ड आइटम जान्छ। अनि यसो केही भनिदिनुहोस् तपाईँ यहाँ युकेको बारेमा यताउति। हाम्रो अहिले हाम्रो भर्खरको आउनुभएको हाम्रो के अरे न्यु कमर जस्तै आउने हाम्रो गोर्खाली लाउरेदेखि लिएर अब हाम्रो यो नानीहरू जस्तै यिनीहरूले अहिले पढिरहेछ नि, यिनीहरूले जस्तै के त्यो उसमा काम गरेर होइन, क्राइम उसमा काम गरेर जस्तै अब यस्तो यस्तो कामहरू कति छ, नेपाली डक्टरहरू छ होइन, नेपाली थुप्रै विधामा काम गर्नेहरू छ नि त।
अँ हजुर हो हो
कस्तो लाग्छ हजुरलाई? अनि तपाईँको छोरा आफै मास्टर्स गर्दैछ होइन,
हो। त्यो भन्नु नि पहिला फर्स्टली त आज हाम्रो घरमा चाहिँ यसो यसो सानो एउटा भेटघाट कार्यक्रम थियो होइन।
माथि राख।
त्यसमा चाहिँ विशेष गरी नेपालबाट आउनुभएको हाम्रो जेठान आउनुभएको छ र उहाँलाई पनि आज यहाँ
उहाँ फेरि एमालेको कार्य नेता हो है, फेरि वरिष्ठ नेता हो।
हजुर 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 वर्ष त हजुर जे भए पनि जस
अहिले अलिकति अलि फेरि के भन्नु रिसाउला, फेरि भन्नु नमिल्ने।
जस हजुर जस उहाँ अनि नानी यता बाबु हुँदाखेरि आज यहाँ आइदिनु भयो। विशेष अनि प्लस त्यसमा चाहिँ हुँदाखेरि हाम्रो प्रतिज्ञा बहिनी होइन, सरी प्रतीक्षा बहिनीको फेरि छोरी अनि बाबु है, उहाँहरू पनि आउनुभयो।
बाबु
एकदम सरप्राइज, मलाई एकदमै खुसी लाग्यो जस सबै आउनुभयो। विशेष गरी हाम्रो सालाले चिन्नुभएको होइन उहाँहरूलाई र मैले पनि चिनेको, अनि सबै यहाँ आएर यसरी सबैसँगै यसरी बस्न पाउँदा एकदम मलाई खुसी लागेको छ। र तपाईँले जुन सोध्नुभयो हाम्रो अहिले युकेमा जति पनि हामी छौँ अहिले विशेष गरी पुरानो नयाँ होइन, अब ओल्ड जेनेरेसन र न्यू जेनेरेसनमा कुरा गर्दाखेरि चाहिँ जे कुरा पनि त्यही हो, अब टाइम अनुसार सबै कुरा चेन्ज हुँदै जान्छ होइन।
नयाँ
हाम्रो डेजमा चाहिँ हाम्रो त्यति बेला एकदमै म चाहिँ 95मा आएको युके। 95मा युके आउँदाखेरि कस्तो थियो भने त्यति बेला चाहिँ यहाँ नेपालीहरू बाहिर यसरी आर्मीको बाहेक अरू सिभिलियन उसमा देख्नुलाई एक दुईजना त्यो लन्डनतिरबाट एक दुईजना भेटिन्थ्यो, नत्र प्रिटी मच मोरलेस सबै आर्मीको मात्र हुन्थ्यो क्या। अनि धेरै चाहिँ हामी के हुन्थ्यो भने आर्मीको मात्र, फेरि उयोहरू पनि हुन्थेन, के अरे फ्यामिलीज पनि हुँदैन, सब आर्मी मात्र, हामी लाहुरेहरू मात्र हुन्थ्यौँ। अनि यसरी फ्यामिलीजहरू पछि पछि गएर 95देखि जब त्यति बेला कस्तो भने अब आर्मीमा सिर्फ आर्मीको यता हङकङमा चाहिँ थिएन। हङकङमा चाहिँ अब फ्यामिलीसँग होइन एउटा टुर चाहिँ फ्यामिली टुर पाउँथ्यो, हङकङमा ल्याउने, हङकङबाट जाने। अनि युकेमा चाहिँ फ्यामिली टुर चाहिँ त्यतिखेरसम्म पाएको थिएन 95 90 अन्टिल 2000सम्म। अनि पछि चेन्ज भयो त्यो पनि। अनि यहाँ पनि गोर्खालीहरूले फ्यामिली ल्याउने ऊ पायो होइन। यहाँ जबदेखि त्यहाँदेखि चाहिँ फ्यामिलीहरू यहाँ आउन सुरु गरे र फ्यामिली आएर आउने जाने 3-3 वर्षको फ्यामिली ऊ पाउँथ्यो टुर, अनि सक्यो गयो। अनि आफ्टर 2007-8 पछि पनि त्यहाँ त्यस्तै भयो। अनि 2000 मैले चाहिँ 2003मा ल्याएको मेरो फ्यामिली,
कहिले?
2003मा आएको फ्यामिली। अनि 2006तिरबाट चाहिँ के भयो भने फ्यामिलीहरू चाहिँ यहीँ चाहिँ कन्टिन्यू बस्न पाउने भयो क्या। अनि त्यो हामी रिटायर नहुँदासम्म त्यो थियो। अनि पछि फेरि के भयो, चेन्ज के भयो भन्दाखेरि रुल्सहरू सबै चेन्ज हुँदै गयो नि त। अनि यहाँ चाहिँ अब नेपाली मतलब जति नै आर्मीको फ्यामिलीहरूले पनि पछि यहीँ बस्न पाउने जुन एउटा indefinite leave to remain होइन, ILR, त्यसको स्ट्याटस पायो। त्यो पाएपछि ILR भयो। त्यसपछि अनि त्यहाँबाट फ्यामिलीहरूले चाहिँ यहीँको सिटिजनसिप पनि पाउने भयो। त्यसरी चाहिँ अब सबै कुरा चेन्ज हुँदै हुँदै गएर अहिले चाहिँ सबै हामी यहाँ बस्न पाउने भयो भनौँ न। योभन्दा पहिला चाहिँ यसरी बस्न पाउने थिएन।
तपाईँहरूले चाहिँ त्यो भेटेको थिएन? जस्तै बाबुहरूको पालामा, उहाँ ज्वाइँहरूको पालामा सजिलो भयो नि त, ट्याक्कै फ्यामिली अब कन्टिन्युस भइसक्यो।
पहिला पहिला उहाँहरूको पालामा चाहिँ आर्मी जोइन भएको आफ्टर 3 इयर्स 4 इयर्स पाउने भयो।
पछि कन्टिन्यू जस्तै पालामा जानु पर्थ्यो।
तर हाम्रो चाहिँ आफ्टर 3 तिनचोटि हुन्थ्यो नि पहिला।
तिनचोटि पछि पनि पाउने,
तिनचोटि लाइक म लेट्स चाहिँ 9 इयर्स होइन, आफ्टर 9 इयर्स 9 वर्षपछि मात्र हामी पाउँथ्यौँ कि फ्यामिली आउनु पाउँथ्यो, त्यो थियो।
फ्यामिली ल्याउनु पाउने।
त्योभन्दा पहिला त झन् त्यही 3 वर्षको लागि मात्रै पाउँथ्यो। तर हाम्रो पालादेखि के चेन्जेस भयो भन्दाखेरि हामी चाहिँ कन्टिन्यू पायो क्या, राख्न पायो। त्यसरी चाहिँ चेन्ज हुँदै गएर अहिले चाहिँ हामी सबै नेपालीहरू रिटायर भएर पनि यहीँ बस्न पाउने ऊ पनि आयो क्या, त्यो पनि पायो।
त्यो पनि पायो,
त्यही भएर हाम्रो चाहिँ अब कन्टिन्यू नै भयो 2003देखि र आयो। अब रिटायर भयो। म चाहिँ अब 1994मा चाहिँ जोइन भएँ आर्मीमा। अनि 2016मा चाहिँ म चाहिँ रिटायर भएको। अनि रिटायर भएर अब हाम्रो यहीँ नजिकै छ होइन, अब हाम्रो युनिट, त्यहाँबाट बाहिर निस्केर अब यहीँ नजिकै हामी अब सबै यो चाहिँ कस्तो भने हाम्रो प्रायः जसो यो चाहिँ अब गाउँ जस्तो भयो नजिकै होइन, पहिलेदेखिको अब नजिकको ठाउँ भएर यहीँ बाहिर निस्क्यो, यहीँ बस्यो।
गाउँ जस्तो भयो।
यहीँ बसेर अहिले यहाँ चाहिँ यहीँ सेटल भएको छु अहिले फ्यामिलीसँग। अहिले अब छोरी आफ्नै उसमा गयो, सानो पढ्यो होइन, छोराछोरीहरू पढेर आफ्नो आफ्नो ठाउँमा छन् र उनीहरूले एउटा आफ्नो सबैले अहिलेको न्यू जेनेरेसनलाई चाहिँ यहाँ आएर पढ्छु होइन, केही गर्छु भन्यो भने।
जस्तै तपाईँले जति स्ट्रगल गर्नुभयो नि लाहुरे हुँदाखेरि, अनि उहाँ भर्खरै उहाँ लाहुरे हुनुहुन्छ नि त, अहिले नयाँ जस्तै अब 3-4 साल भयो नि त, तपाईँले जस्तै स्ट्रगल गर्नुपर्छ कि नै उहाँले?
हजुर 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 अनि त्यो चाहिँ त्यही हो, स्ट्रगल त गर्नै पर्छ, सेम हो।
हो, सेम हो, फेसिलिटी छैन
अब के को भन्नाले फेसिलिटी,
भन्नाले अलिकति फ्यामिलीको लागि फेसिलिटी तपाईँहरूले जस्तै भन्दा अलिकति पाउनु न उहाँहरूले?
ए फेसिलिटी होइन, फेसिलिटी त सेम भन्नाले अहिले चाहिँ धेरै कुरा इम्प्रुभ हुँदै गएको छ होइन।
सेम छ, सेम हो गर्छ।
जस्तो हामीलाई जति पाउँथ्यो त्योभन्दा बढी उहाँहरूले पाउनुहुन्छ, पछि गर्दै त्यो अनुसार अब
उहाँले अलिक तपाईँहरूभन्दा अलिकति फेसिलिटी पायो होला जस्तो लाग्छ कि मलाई, होइन?
अहिले त अब किन समयअनुसार पाउँदै गर्छ। जस्तो हामीभन्दा अगाडिकोले तिनीहरूले त्यति फेसिलिटी पाएन होइन, अब समयअनुसार त्यो त पाउँदै गर्ने कुरा हो, चेन्ज हुँदै गर्ने कुरा हो।
ए
र अहिले चाहिँ अब हाम्रो विशेष गरेर अब हामी चाहिँ लेट्स चाहिँ म चाहिँ अब युकेमा अब फर्स्ट जेनेरेसन भनौँ न, किनभने मेरो बाबा त अब नेपालमा अब यस उता इन्डियातिर हुनुहुन्थ्यो, तर म चाहिँ युकेको लागि चाहिँ म फर्स्ट जेनेरेसन। अब फर्स्ट जेनेरेसन चाहिँ अलिकति हामीलाई त्यही हो, गाह्रो हुन्छ, किनभने यहाँ आएर होइन नयाँ ठाउँमा आएर यसरी सबै कुरा बुझ्नु पऱ्यो, सबै कुरामा सेटल हुनु पऱ्यो।
गाह्रो हुन्छ,
हामी अब धेरै स्ट्रगल गरेर आएको गर्दाखेरि अब आर्मी ब्याकग्राउन्डबाट आएको, अनि एकैचोटि अब सिभिलियन उसमा जाँदाखेरि होइन अब सबै ट्रान्जिट हुँदाखेरि धेरै कुरा बुझ्नुपर्ने हुन्छ। बुझ्दै गर्दै जाँदा अब त्यो सिक्दै जाने हो, अनि गर्दै जाँदाखेरि हामीलाई चाहिँ अब फ्रम the zero लेभलबाट जाने नि त हामी त। अब त्यो पछि त अब हाम्रो सेकेन्ड जेनेरेसनलाई के भयो, धेरै सजिलो भयो नि त।
सजिलो भयो।
सब प्रायः जसो हामीले चाहिँ यहाँ उनीहरूको लागि चाहिँ धेरै कुरा अब सेटल भइसकेको हुन्छ होइन, अब धेरै कुरा इस्टाब्लिस गर्छौँ हामीले, गरेको छौँ उनीहरूको लागि।
तपाईँहरूले बाटो खोलिदिइसक्यो नि।
त्यो अनुसार अब सेकेन्ड जेनेरेसन अनि थर्ड जेनेरेसन चाहिँ राम्रो हुँदै जान्छ। अनि उनीहरूले पढ्नलाई होइन अब जब गर्नलाई अब त्यही अनुसारले उनीहरूलाई अपर्च्युनिटी चाहिँ छ क्या।
लोकल जस्तो भइसक्यो त्यहाँ अल्सर।
लोकल भयो उनीहरूलाई चाहिँ। जस्तो हामी पनि त अब नेपालमा भएको भए होइन, त्यही अनुसार हामी अब गरेर जान्छ नि त। अब उनीहरूलाई पनि यहाँ छ, अपर्च्युनिटी छ। ऊ जस्तो अब नानीहरू बाबुहरू यता होइन, नानी बाबुहरूले त्यही अनुसार अपर्च्युनिटी पाइरहेको छ नि त। उनीहरू चाहिँ किनभने अब उनीहरू अब पढ्न पनि पाएको छन्, अब काम गर्नु पनि अब त्यो अनुसारले गर्न सक्छन्। अब त्यो चाहिँ अब सेकेन्ड जेनेरेसन भयो। अब थर्ड जेनेरेसन त हामी प्रिटी मच हामी यहाँको जस्तो अब होइन, इङ्ग्लिस अब गोराहरू हामी केही फरक थर्डै हो।
थर्ड त भइहाल्यो नि,
यति हो। हामीलाई के लाग्छ भने अलिकति कन्सर्न चाहिँ के हो भने जुन हामीले आफ्नो एउटा आफ्नो कल्चर ट्रेडिसन होइन, त्यो चाहिँ हामीले चाहिँ अब मेन्टेन गरिरहेको छौँ, त्यो बचाएर राखिरहेको छौँ र हामीले सकेको आफ्नो नेक्स्ट जेनेरेसनलाई पास गर्न खोजेको छौँ भने, दिन खोजेको छौँ भने उनीहरूलाई।
बचाएर राखिरहेको छ। तपाईँहरू यहाँ सांस्कृतिक कार्यक्रम हुन्छ अल्डरसटको?
हुन्छ, यहाँ मेसन हुन्छ।
हुन्छ नि,
ऊ उहाँ बहिनी त उहाँ बहिनीले चाहिँ उहाँ चाहिँ एकदम
हजुरको के छ, के के गर्नुहुन्छ यहाँ अल्डर?
के प्रोग्रामहरू भइरहेछ बेला बेलामा।
प्रोफेसनल सिङ्गर जस्तै हो।
कहिलेकाहीँ अब मगर दिवसको माघे सङ्क्रान्तिहरू हुन्छ, दसैँ तिहारको हुन्छ क्या।
हो हो, त्यही त।
ए तपाईँहरूले कार्यक्रम गरिराखेको हुन्छ?
एउटा गीत गाएर सुनाइदिनु।
गरिरहेको छ नि हामीले कार्यक्रमहरू। अहिले हालसालै फेरि ऊ बनेछ नि त, ब्यान्ड बनेछ नि त हाम्रो,
हजुर।
ब्यान्ड।
Oh my God, I miss your vocal.
कम्युनिटी ब्यान्ड के बनेछ नि त। उयो चाहिँ
के एउटा गाइदिनु न,
एउटा गीत गाएर सुनाइदिनु एउटा मिठो, ल छिटो छिटो छिटो।
एउटा गीत गाइदिनु त, गाइदिनु, दामी हो क्या।
कुन गीत गाउँ?
ए बहिनीको पक्का नेचुरल हो क्या, एकदम अर्ग्यानिक।
कुरा भन्ने गीत गाउनु।
त्यो मलाई आउँदैन।
हो, एउटा हजुरको एउटा फेमस, हजुरले एकदमै मनपर्ने गाउनको लागि एउटा गाइदिनु न।
एउटा गाइदिनु न त, एउटा एउटा के फेभरेट गाइदिनु न।
उहाँ बहिनीको प्रोग्राममा निकै उयो हुन्छ।
के गीत गाउँ? पोखिएर घामको झुल्का।
अँ।
पोखिएर घामको झुल्का भरि सङ्घारामा, तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है।
Clapping guys, clapping.
सयपत्री फुलसित फक्री आँगनामा, बतासको भाका टिपी बोलु बोलु लाग्छ है, बोलु बोलु लाग्छ है। Thank you.
My God, outstanding.
nice.
त्यसै भन्छ नि।
उता त्यसै भन्छ नि।
बहिनीले चाहिँ पक्का अर्ग्यानिक एकदम ओरिजिनल
उहाँको हस्बेन्ड पनि दुईजनै हो के, उहाँ पनि हो।
सिङ्गरै हो।
अनि के अरे, मैले उहाँको गीत चाहिँ आजभन्दा 20 वर्षतिर कति पहिला एकचोटि सुनेको थिएँ कि, उहाँहरूले उस स्टेजमा गएको, त्यहाँदेखि आज सुनेको।
हजुर, क्रान्ति आलेसँग पनि गीत गाएको थिएँ
20 वर्ष
त्यस्तै कति बेला गाउँतिर सुनेको हो कि।
मैले।
स्वर एकदम राम्रो छ। तपाईँहरू त्यसो भए यहाँ सांस्कृतिक कार्यक्रम गरेर यहाँको जो यहाँ चाहिँ जस नेपाली कम्युनिटीमा जस एउटा भाइब दिइराखेको छ, मर्नु दिएको छैन होइन?
हजुर, छ नि। हजुर, छैन।
कस्तो वर्षमा कतिचोटि कार्यक्रम हुन्छ?
अब भइरहेको छ नि अब दसैँ तिहारको, माघे सङ्क्रान्ति, न्यु इयरकोहरूमा चाहिँ नि।
हुन्छ, वर्षमा दुईचोटि जस्तो हुन्छ।
अहिले चाहिँ हाम्रो अब यो the am community band भन्ने छ कि अहिले हामीले बनाएको छ। त्यसमा चाहिँ नि अब लाइभ सङहरू गीत गाउँछौँ हामीले।
भनेपछि ए तपाईँको पुरानोवाला ब्यान्डको अरू त आएको छैन नि मेम्बरहरू, कोही त आएको छैन यहाँ उताको हङकङको आएको छैन नि?
हङकङको भाइहरू नि हुनुहुन्छ त्यसमा। छैन।
उताको थियो नि तपाईँहरूको पहिला पहिला थियो नि तपाईँहरूको।
उता भन्नाले पहिला चाहिँ नि उसहरू थियो, राजु भाइहरू, ऊहरू को कोहरू हुनुहुन्थ्यो, मैले त सबै बिर्सेँ हुन त। तर अहिले चाहिँ नि एकजना आउनुभएको छ, रोशन भाइ आउनुभएको छ हङकङबाट।
एउटा तारादेवी गाओस् न।
तारादेवीको
उकाली ओह्रालीहरूमा भन्ने।
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला सुसेलीहरूमा म गीत बनी गुन्जिरहन्छु। उकाली ओह्रालीहरूमा, Thank you, thank you Tyson भाइलाई पनि।
धेरै पछि हजुरलाई धेरै वर्षपछि भेट भयो नि त।
हजुर। हजुर, हजुर।
एनिवे, के अरे, यसरी भलाकुसारी गर्न पाएको थिएन।
हजुर।
अब एउटा के भन्छ, एउटा संजोगले यहाँ भेट भयो।
त्यही त नि।
अनि मलाई हजुर यहाँ भेट छ भने मलाई थाहा थिएन।
त्यही त नि, त्यही नि, यहीँ नजिकै बस्नुहुँदो रहेछ ऊ बुद्ध दाई त हामीले पहिल्यै चिनेको यहाँसम्म।
यहाँ त भर्खर आएको के म पनि। म त उता अल्डरसटमा बस्थेँ।
ए, हजुर, हजुर।
अनि म उता उसलाई फोन गर्दाखेरि म अल्डरसटमा थिएँ कि।
ए, त्यही त। अनि उसले के अरे, छोरीले भन्यो नि त, यहीँ 4 मिनट उमै बस्नु हुँदो रहेछ कि, त्यहीँ हुँदो रहेछ, कहाँ रहेछ जस्तो लाग्थ्यो। भरे त यहाँ दाइकोमा हुनुहुँदो रहेछ।
ल, thank you very much.
हस्, thank you.
Thank you. ल, एकदमै खुसी लाग्यो होइन, बाबुलाई भेटेर पनि खुसी लाग्यो। अनि दिदीलाई, श्वेता ठिक छ, अनि छोरी स्पेसल thank you तिनजनालाई है, thank you. सायद हाम्रो मोटामोटी कुरा लगभग भ्याइयो होइन, अलिकति इन्टरटेनमेन्ट पनि गरियो, अलिकति हङकङको यहाँको बारेमा पनि अलिअलि बुझियो। बिस्तारै फेरि केही फेरि टपिक नभए फेरि रेकर्ड गरौँला है। Thank you, thank you for ज्वाइँ साहब है, रिमाइन्ड गर्नुमा। हजुरले रिमाइन्ड गर्दा यस्तो राम्रो गीत सुन्न पाएँ। Thank एउटा मोटो उ पनि गरौँ न, हाम्रो के अरे ज्वाइँ साहबसँग पहिलो भेट है, अनि लाहुरे हुनुहुन्छ। ज्वाइँ साहबलाई हाम्रो छोरीले बिहा गर्ने बित्तिकै फेरि छोरी पनि लाहुरिने भयो। यता थापा कमरेड नेपालबाट आउनुभएको छ, तर पार्टीले अलिकति पार्टी बिमारी भएको छ। र यो चाहिँ हाम्रो बुद्धिलाल गाहा हाम्रो भेनाको घरमा हामी आएको। अनि आज मैले उहाँलाई इन्भाइट गरेको। जस दाइ चाहिँ नेपालमा होइन, के अरे अलि बाहर छ, यहाँ आउनुभएको बिचरा, मैले भेटेको पनि थिएन, त्यही भएर आज चाहिँ भेट्ने एउटा पनि भयो होइन। अनि ज्वाइँ साहबसँग पनि मेरो पहिलोचोटि भेट। छोरी तिमी त हामी कहिले हामी भेटेको? म अस्ति नेपाल जाँदा भेटेको थिएँ है। के छ अनि, के यस्तो घुमाइ कस्तो भयो त?
होइन, राम्रो भयो यसपालिको, जे होस् यहाँको सांस्कृतिक हिसाबले, भौगोलिक हिसाबले, धेरै हिसाबले जे होस् राम्रो लाग्यो मलाई चाहिँ। राम्रो लाग्यो। यसपालि वेल्सतिर गइयो, त्यहाँ चाहिँ वास्तवमा भने त्यहाँ जाँदाखेरिको अहिलेको अनुभूति के रह्यो भने त्यहाँ अहिले डढेलो लागेको अवस्था थियो हामी गएको बेलामा। तर त्यहाँ चाहिँ त्यहाँको स्थानीय सरकारले नसकेको कारणले गर्दाखेरि सङ्घले हस्तक्षेप गर्ने एउटा यहाँको चलन रहेछ। त्यो अनुसार चाहिँ गोर्खालीहरू, गोर्खा फौजहरू गएर चाहिँ 200 जति गोर्खा फौज गएर त्यो आगो नियन्त्रण गरेपछि चाहिँ त्यसले गर्दाखेरि एउटा वेल्स मात्रै होइन, सिङ्गो इङ्ल्यान्डभरि, लन्डनभरि नै वास्तवमा गोर्खालीहरूको चाहिँ एउटा राम्रो इज्जत प्रतिष्ठा बढेको मैले पाएँ। मलाई पनि खुसी लाग्यो, गर्व लाग्यो। गोर्खाहरूको विषयमा एउटा मिडियाहरूमा पनि पत्र पत्रिका पनि आएको देखेँ। त्यसले गर्दाखेरि अझै पनि त्यसै त पहिचान थियो, त्यो माथि झन् ठुलो एउटा पहिचान यसपालि पाएँ मैले। यसपालि यो लगभग लगभग म यहाँको धेरै ठाउँहरू अब ज्वाइँ साहबहरू छोरीहरूले घुमाउनु भएको छ, घुमिरहेको छु। अब अझै एक महिना जति बसाइ छ मेरो यहाँ। हजुर।
अनि कसरी ज्वाइँ साहब के अरे कस्तो कहाँ कहाँ घुमाउनु भयो त?
हजुर, बुवालाई चाहिँ हामी वेल्स लग्यौँ। पहिला बुवा लास्ट इयर आउँदाखेरि हामीले स्कटल्यान्ड ट्राभल गरेको थियौँ। अनि बुवालाई चाहिँ यसपालि वेल्स लाने हाम्रो प्लान थियो। अनि यसपालि वेदर पनि समर भएको हुनाले अनि बुवालाई चाहिँ अब यहाँको युकेको क्याम्पिङ अलिक फेमिलियराइज गराइदिउँ भनेर बुवाले इन्जोय गर्नुभयो। अलि बिच साइड पनि जानुभयो। अनि विशेष गरी वेल्समा चाहिँ अलिक शान्ति छ नि त, अलिक पिस छ। अनि उहाँलाई चाहिँ यो चाहिँ बेस्ट हुन्छ भनेर हामीले चाहिँ प्लान गऱ्यो। त्यो राम्रै भयो सोफार।
अनि कुसुम, के छ तिम्रो चाहिँ हिजो आज टिकटकमा केही अपडेटै छैन, के तिमी यो भएको बिजी भएको हो?
हजुर, मेरो अर्कै कुरामा बिजी भइरहेको छु।
कुसुमको अर्को एकाउन्ट छ भन्दै न, त्यो बिजनेस एकाउन्ट छ अहिले।
मेरो त अहिले डेकोरेसनहरू गर्छु, सानो इभेन्टहरू यहीँ युकेमा।
कहाँको?
हजुर, त्यो छ, त्यसमै बिजी छु अहिले, त्यही भएर।
काम चाहिँ काम त्यही हो?
काम नै फुल टाइम होइन, पार्ट टाइम।
कति वर्ष तिमी आएको यहाँ?
म कति भयो? 3 वर्ष भयो।
3 वर्ष भयो।
अन्त तिमी आएपछि के अरे आएदेखि काम स्टार्ट गरेको?
आएदेखि नै, मैले त अहिले पनि गर्छु, त्यही घर नजिकको बिजिबी नर्सरीमा चाइल्ड
चाइल्ड केयर?
एजुकेटर।
ज्वाइँ साहबको पल्टन कता हो नि?
हजुर, मेरो पल्टन चाहिँ यहीँ नजिकै छ, मेसन। हजुर, त्यो हो, हजुर, पल्टन। अब तर म जब गर्ने चाहिँ अहिले बाहिर पोस्टिङ छु, 1 आवर सेमी भन्छ, हाम्रो घरदेखि चाथामदेखि झन् 5 मिनट वकिङ छ।
भनेपछि आउनुपर्छ यहीँ?
यहाँ चाहिँ पर्दैन मामा, यहाँ चाहिँ हेडक्वार्टर जस्तो, हजुर, यहाँ चाहिँ।
थाहा छ अनि के छ, अनि के नेपालको राजनीति के तिरिमिरी झैँ भएछ त यार?
होइन, अहिले
थोरै अलिकति हानिदिनु न।
नेपालको राजनीतिको विषयमा त अहिले अब के भन्ने वास्तवमा
तिरिमिरी झैँ भयो के हो, कमरेड खतमै भयो त यार।
होइन, यो स्वाभाविक रूपले एउटा यो संसारमा के छ भने अब जन्मपछि मृत्यु भने जस्तो मान्छेको एउटा के छ भने सुरुवात चाहिँ अब जसरी हुनुपर्थ्यो, एउटा पुरानो राजनीतिक दलहरूले पनि वास्तवमा पनि अलिकति जति गर्नुपर्ने काम त्यति एउटा राज्य सत्ता मात्रै चलाउने काम गरे, तर अरू गर्न सकेनन् कि। त्यसले गर्दाखेरि नीति निर्माण तहमा जनतालाई राहत दिने सवालमा जनताले कम्ती पनि महसुस गर्न पाएनन्।
जनतालाई एहसास भएन।
त्यसको विस्फोटक चाहिँ एउटा जेनजी आन्दोलनले लियो। तर यो पनि मलाई लाग्छ अब हाम्रो त मलाई के लाग्छ भने व्यक्तिगत रूपमा पनि म एउटा 40-45 वर्ष एउटा राजनीतिमा लागेको मान्छे, एउटा पूर्णकालीन भएर एउटा काम गरेको कारणले गर्दा कम्ती पनि अहिलेको यो सरकार चाहिँ 5 वर्ष टिकेपछि कस्तो गर्छ भन्ने कुरो जनतालाई अनुभूति हुन्छ। जति मिडियामा प्रचार गरिन्छ, जति मोबाइलमा प्रचार गरिन्छ, त्यति चाहिँ यथार्थमा गर्न त गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ अहिलेको जेनजी सरकारलाई शुभकामना छ, कमसेकम यो 5 वर्ष टिकोस् गरोस् भन्ने हो। तर लक्षण राम्रो देखिएको छैन।
तर अब ठिकै छ, अब अलिकति नेपालमा एउटा के अरे एउटा के भन्छ एउटा लगभग लगभग झन्डै दुई तिहाईको सरकार छ होइन। अब हामी पनि होप गरौँ अब यिनीहरूले के अरे चलाओस् सरकार होइन। अब
हो, हाम्रो शुभकामना हो, चलाओस् सकभर।
जनताले
अहिलेको सरकारलाई अहिले नै यो आलोचना गर्ने यस्तो गर्ने अहिले बेला पनि भएको छैन। कम्ती यिनको समय आइसकेपछि कस्तो गर्छ त भन्ने कुरो जनताले प्रत्यक्ष रूपमा पाउनेछन्। तर सुरुवात जुन हो, सुरुवात चाहिँ राम्रो लक्षण देखिएको छैन। अब मेन गरेर त्यहाँको नेपालको समस्या भनेको सुकुम्बासी समस्या समाधान, सुकुम्बासीहरूको समस्या छ धेरै चिजको। अब उद्योग कल कारखाना अहिले हेटौडाको चाहिँ खोल्ने भन्ने एउटा नयाँ प्रयास गरेको छ। तर उद्योग त खोल्ने, तर त्यसमा चाहिँ के छ कच्चा पदार्थहरू चाहिँ फेरि बाहिरबाट ल्याउनु पर्ने हुन्छ। कच्चा पदार्थ ल्याउँदाखेरि के छ भने आफ्नो देशमा कच्चा पदार्थ उपलब्ध नहुँदा त्यसले फेरि अरू देशहरूसित चाइनाबाट इन्डियाबाट आएको सामानलाई चाहिँ प्रतिस्पर्धा गर्न सक्ने नसक्ने, त्यहाँ भएको सामानभन्दा झन् महँगो भएर नचल्नेको हो कि, यो हरेक हिसाबले यसको देश नेपालमा अहिले चुनौतीपूर्ण छ। तर यसको बावजुद पनि के छ भने अहिलेको सरकारले चाहिँ अब राम्रोसित यो सबै कुरो बुझेर गरोस् भन्ने हाम्रो शुभकामना हो।
तर एकचोटि चाहिँ हेर्नै पर्यो। अति गऱ्यो नि त 35 वर्षमा बुढाहरूले पनि अति चाहिँ गऱ्यो नि त, एकचोटि हेर्नै पर्यो।
हेर्नै पर्यो, हेर्नै पर्यो। भन्नाले 35 वर्षसम्म केही पनि गरेन भन्ने कुरो चाहिँ होइन, होइन, गर्न त गरे, हरेक शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, भौतिक होइन रोड बाट सडकहरूदेखि लिएर सबै चिजमा गरे।
तर नगरपालिका भएन नि त।
तर पनि जति गर्नुपर्ने हो त्यति चाहिँ वास्तवमा अहिलेसम्म सुकुम्बासीहरूको समस्या समाधान गर्न नसक्ने यस्ता चिजहरूमा कमजोरी चाहिँ रहे।
अनि आइफोन के अरे अब टेलिफोन पनि आइफोन पनि हामीले ल्याएको भन्छ, अनि त फोन पनि हामीले हटाएको भन्छ। यो त एउटा समयले परिवर्तन गरेको चिज हो नि त। त्यसले गर्दाखेरि अब होप होइन, हामीले जसरी हुन्छ देशमा राम्रो हुनु पऱ्यो कि कुनै होइन शान्ति हुनुपर्ने, कुनै पनि पार्टी सार्टी भन्दा पनि आउने जनता, आउने हाम्रो पछिको नानीहरूले चाहिँ हाम्रो जस्तो जिन्दगी देख्न नपरोस् कि।
राम्रो हुनु पर्यो, शान्ति हुनु पर्यो। हो
हामी विदेश भाग्न परिरहेको छ नि त।
हो, एकदम।
अहिले जस्तै म कति भयो, जस्तै 30 वर्ष जति भयो म नेपाल जान सक्दिनँ होइन। त्यसले गर्दा वातावरण राम्रो होस् होइन। त्यो ल त्यो सानो अहिले खुसी कुरा हो।
ल, खुसी लाग्यो अहिलेको भेटघाटमा भाइसित, कम्तीमा पनि जस लन्डन आएर भेटघाट भयो, खुसी लाग्यो। ल, धन्यवाद।
Thank you छोरी ज्वाइँ। ल आज मामा माइजू युकेमा आएको छ, अनि भान्जा भान्जीले हामीलाई यो केक स्वागतको लागि उसकोमा धेरै धेरै धन्यवाद। तर एउटा दुःख कुरा, मेरो आत्मीय श्रीमती बेसरी बिरामी भएको छिन्, त्यसले गर्दा अलिकति मलाई पनि त्यति त उ भएको छैन है। उनी बिमारी भएको छन्, अब त के गर्नु पर्यो, मलाई पनि सरलाह छ, नानीलाई पनि सरलाह छ, मलाई पनि खोकी लागिरहनु लागेको छ अब त। तर anyway thank you very much, अनि ह्याप्पी बर्थडे टु you.
हजुरलाई नि welcome छ युकेको लागि।
आउन ल ओ भेनाजुलाई भन न, भन।
के भन्ने अरे?
Welcome to UK.
A, welcome to UK.
A thank you. तर यस्तो त हामीले गरेको थिएन, तर यस्तो welcome के यस्तो खाले यसपछि अब यिनीहरू नयाँहरूलाई थाहा छ, हामीलाई थाहा छैन नि त। हामीहरूले भयो
हातले खुलाइदिएन अलिकता ल खाऊ तिमीले, यति पहिला तिमीहरूले खाऊ।
कसरी के गर्ने यो?
खानु खुलाउनु
ब्याकग्राउन्ड म्युजिकसँग पक्का म्याच गर्दैछ होला।
Very adventurous.
ल खुलाउने
Adventure.
Adventure त भयो नि।
होइन तिमीहरूले
होइन, तपाईँहरूको पहिला।
तपाईँहरूले खानु।
चटाइदिन्छु,
तिमीले खाऊ थोरै चाट।
हजुर,
मलाई पनि सुरु भयो।
उता नराख्नु न, कहाँ भुइँमा राखेको।
अब अनि म अरूलाई खुवाउने होइन र?
हजुर,
तपाईँले
नानीहरू।
ल बिचरा ढुङ्गाले हान्ने भाइ, ढुङ्गाले हान्ने भाइ।
बिचरा ढुङ्गा।
ल भयो।
अब यो अब सबैलाई गऱ्यो भने बाँड्यो, सबैलाई खुवाउने, फेरि सबैलाई जुठो गरेर खुवाउनु त मिलेन नि त फेरि।
सबैलाई।
तँलाई त
त्यो खै
बिहान त भयो।
अर्को चम्चा हो।
तिमीलाई जुठो चल्छ मम्मी ड्याडीको?
भयो, अब त्यसमै हालिदियो हुन्छ, भयो।
ठिकै छ मामा।
काटेर खाने अब।
हो, ल ल आउनु त।
होइन, ठिकै छ, काटेर खानु बसेछ। हजुरलाई मामा?
मलाई त्यो हुन्छ, मैले त अनि गुलियो नखाने मान्छे हो।
खाना मिठो छ। होइन, यो त धेरै गुलियो।
यिनीहरूले के गर्छ भने बर्थडेमा यिनीहरूले आफूहरूको फेभरेट फेभरेट केक ल्याउँछ, आफूले खाने फेभरेट केक ल्याउँछ मेरो बर्थडेमा के,
बनाएको।
तर यो धेरै गुलियो छैन।
त्यो खान्छ उनीहरूले के, मैले खान्न के अरे।
कहिले खानुहुन्छ तपाईँ केक?
जुठो मात्रै हाल्ने।
निकोलसले कति खाने?
स्ट्रबेरी मात्र?
जुठो मात्रै हाल्ने के।
ए।
खान्न।
It's vanilla होला।
Thank you.
No worries, ल खाऊ।
अलिक खाऊ, अझै अर्को पिस।
ए, तिमीलाई त सानो भएछ त।
अलिक अलिक।
होइन, अझै।
होइन, फेरि खाऊ।
यसले पनि खान्न, यसले पनि धेरै खान्न गुलियो।
हो र?
यति खाने सब्जी।
बाउछोरी त्यस्तो खा, आमा छोराले खान्छ गुलियो तर।
अझै।
बाबुले खाने हो।
मिठो लागेन?
मिठो छ?
खाऊ। No good?
Six pack.
Six pack.
यो त बढी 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 ऊ भएछ क्या, बढी यसको अब एक्सर्साइज छैन नि त अहिले।
चबी भयो अरे अघि न। चबी भयो म।
र पनि स्टिल।
अब उहाँ गएपछि फेरि एक्सर्साइज हुन्छ।
नखाने?
अब अर्कोचोटि आउँदाखेरि सिक्स प्याक भएर आउँछ युनि पढ्ने बेलामा।
खाने मनिष?
होइन, हजुर लिनुहोस्।
खै तिमी आएन।
तपाईँ ड्याडी र ममलाई यहाँ
ए, हाम्रो बाबु बिचरा कामबाट थाकेर आएको छन् बिचरा, बिहानै 6 बजे काममा गएको, भोक लाग्छ। ए।
किन त्यो धेरै?
मम्मी यहीँ तपाईँलाई यहीँ दिएँ, तपाईँलाई।
धेरै हुन्न र त्यत्रो?
धेरै हुन्छ।
उता।
यो त धेरैजना।
दुईजना, दुईजना।
भातै खाए जस्तो।
बारीको डल्ला जत्रो।
भान्जालाई हाल्ने नि त भान्जालाई।
मान्छेले अलिकति लिनु।
जाऊ तिमी।
मैले सन्चो भए त खान्थेँ।
ए, भान्जाले खान्छ, जाऊ जाऊ, रेस्ट गर।
रेस्ट गर्नु मान्छे बिचरा।
जाऊ।
तपाईँहरूको नाम हामी चाहिँ हाम्रो दाउ।
मामा अलिकति।
होइन, केही छैन, मलाई भएन नि, भएन नि।
मिठो छ यो।
भयो, मैले खान्न कि के मैले खाने।
सन्चै भएन क्या।
मैले खाने रस हो, रस खान पनि दिएको छैन।
किन नदिनु भएको मामा? तर खानु अलिक मिल्दैन।
होइन, साथी साथी देख्यो त्यो बाघ कराएको बाख्रा हराएको भयो, फेरि त्यहाँ पनि बहाना भयो। आज दिउँसो खाएन नि त।
खानु भएन आज।
त्यो एउटा बियर खाएँ।
हो।
अनि त्यहाँबाट लास्टमा अलिकति जाँड खाएको, त्यति हो।
हुन्छ बुवा।
जाँड त खानु खानु भयो, जाँड त नेपालको जस्तो के, सेम।
अघि खानुभएको?
सेम नेपालको जस्तो।
त्यो चाइनिज मर्चा हो नि, त्यो चाइनिज मर्चा छ नि डल्लो डल्लो त्यो।
र हाम्रो भएन।
नेपाली पसल होइन? नेपाली पसल हो।
ल, हाम्रो बर्थडे कार्यक्रम समाप्त भयो। Thank you बिन्दु अनि भान्जा।
You're welcome.